कोरोना भाइरसको महामारी रोकथामका लागि नेपाल भारतको सीमामा कडाई, 4 नाकाबाट मात्रै नेपाल भारत आवत जावत गर्न पाइने, नेपालीलाई असर नपर्ने। कोरोना भाइरस विरुद्ध लड्न सार्क राष्ट्रका प्रमुखहरूबीच आइतबार साँझ 5 बजे भिडियो कन्फरेन्स हुने, कन्फरेन्समा पाकिस्तान पनि सहभागी हुने। कोरोनाबाट बच्न आवश्यक उपायहरू अवलम्बन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान, कोरोना विरुद्ध विश्वव्यापी अभियानमा एकजुट हुन आग्रह। धनुषामा विषाक्त घरेलु रक्सी पिउँदा मृत्यु हुनेको संख्या 8 पुग्यो, विषाक्त रक्सी उत्पादन गरी बेच्ने 7 जना पक्राउ। सेल्फी खिच्ने क्रममा तमोर नदीमा बेपत्ता भएका भारतीय नागरिकको शव फेला, 26 वर्षीय भारतीय नागरिक भितिन शर्मा। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई महामन्त्री शशाङ्क कोइरालाको पत्र, कार्यसमिति यथावत राख्न आग्रह। लगातारको हिउँदे वर्षाले महोत्तरीका किसान हर्षित, बाली नाली हुर्काउन मद्दत पुग्ने विश्वास। वीरगञ्ज मिलको जग्गा अधिग्रहणको निर्णयले सङ्घ र प्रदेशबीच विवाद, आफ्नो क्षेत्राधिकार मिचेको प्रदेश 2 को आरोप। केन्द्रीय कारागार हाताभित्र 6वटा नयाँ भवन बन्ने, प्रत्येक भवन 4 तले बनाउने योजना। माथिल्लो तामाकोशीको बाँध परीक्षण हुँदै खुडकोटसम्म सतर्कता अपनाउन आग्रह। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड स्तर उन्नति सुरु, दैनिक 8 घण्टा बन्द रहने। बागमती सफाई अभियानको 357 हप्ता पुरा, 7 वर्षमा 12,000 टन बढी फोहोर उठाइयो। कञ्चनपुरको गड्डा चौकी नाकामा पर्यटकमाथि कडाई, सिनेमा हल बन्द। सरकारी जग्गा फिर्ता ल्याउने अभियानलाई तीव्रता, झन्डै 300 बिघा जग्गा फिर्ता। खोटाङ जिल्लामा पहिलो पटक रक्त सञ्चार केन्द्र स्थापना, स्थानीय हर्षित। बाँकेको मटेहिया स्वास्थ्य चौकीमा औषधि अभाव, बिरामी समस्यामा। युइएफएलए च्याम्पियनसिप लिग सहित युरोपा लिगका खेलहरू अनिश्चितकालका लागि स्थगित, कोरोनाका कारण खेल रोकियो। कोरोनाका कारण इरानमा ज्यान गुमाउनेको संख्या 500 नाग्यो, 11,000 भन्दा बढीमा संक्रमण। बेलायतमा कोरोना त्रास बढ्दो, सोमबारदेखि सबै खाले भेला र प्रतियोगितामाथि प्रतिबन्ध। दिल्लीमा कोरोना संक्रमणबाट थप एक महिलाको मृत्यु, भारतमा मृतकको संख्या 2 पुग्यो। कोरोना संक्रमणका कारण इटलीमा 250 जनाको मृत्यु, विश्वभर मृत्यु हुनेको संख्या 5000 माथि। कोरोना भाइरस संक्रमित 70,000 मानिस उपचारपछि घर फर्किए, 69,000को उपचार हुँदै। कोरोना भाइरसको संक्रमण बढेपछि अमेरिकामा राष्ट्रिय सङ्कटकाल घोषणा, 1264 जनामा संक्रमण। र भारतको राजस्थानमा 2वटा गाडी ठोकियो, एकै परिवारका 11 जनाको मृत्यु।